कि आमाको ममता रगत सरी बनी बग्दैछ यो देहमा, उनकै वात्सल्यता कृपाको उपज हो यो देह यो धरतीमा। आमा कति करुण हृदयको हुनुहुन्छ भने कहिले भोकले ग्रस्त हुनुभयो, कहिले रोगले ग्रस्त हुनुभयो, प्यासले ग्रस्त हुनुभयो। त्यस्तो बेलामा पनि कुनै सन्तान जब दुध पिउन भनेर छेउमा आयो, कहिले आमाले भन्नु भएन म भोक आएको छु, म प्यास आएको छु, रोगले ग्रस्त छु, म तँलाई दुध पियाउँदिनँ भन्नु भएन। आमालाई जति पीडा होला बच्चालाई काखमा राख्नुहुन्छ, स्तनपान गराउनुहुन्छ। पीडाको बिचमा पनि आमा त्यो बच्चालाई हेरेर मुसुक्क हाँस्नुहुन्छ, मलाई जे जस्तो भए पनि मैले मेरो मुटुको टुक्रालाई दुध त खुवाउन पाएको छु। कि आफू भोको बसिन् तर उनी वात्सल्यको खातिर स्तनपान गराए मुसुक्क मनले हेर्थिन् सदा मतिर। यस्तै हुनुहुन्छ आमा। आज सबैले अनादर गर्दा गर्दै पनि आमा बिरणीले आएर सतीदेवीलाई अङ्गालो मारिन्। पीर व्यथा कथा एकछिन भए पनि आमाको अङ्गालोमा बेरिन पाउँदा, आमाको आँचलमा बेरिन पाउँदा सतीदेवीले बिर्सिदिनु भयो कि मलाई माइतीले अपमान गरे होइन, मेरी आमाले मलाई अङ्कमाल गर्नुभयो, मेरी आमाले मलाई सम्हाल्नुभयो, मेरी आमाले मलाई काखमा लिनुभयो, मेरी आमाको बन्धनमा मैले बाँधिन पाएँ। एकछिनलाई सारा व्यथा बिर्सिनुभयो सतीदेवीले। आमा त्यस्तै हुनुहुन्छ।